यो आकाशवाणी हो। समाचार सिल्वेस्टर लेप्चाबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। वरिष्ठ भाजपा नेता विजय कुमार मल्होत्राको निधनमा उपराष्ट्रपति, प्रधानमन्त्री, भाजपा अध्यक्षद्वारा श्रद्धांजलि अर्पण गर्नुभएको छ। प्रधानमन्त्री नरेन्द्र मोदी भोलि नयाँ दिल्लीमा राष्ट्रिय स्वयंसेवक संघ आरएसएस को शताब्दी समारोहमा भाग लिनुहुनेछ। भारतले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले गाजा युद्ध अन्त्य गर्न गरेको वृहत योजनाको घोषणाको स्वागत गरेको छ। तमिलनाडु पुलिसले करूर भागदौड़को सम्बन्धमा 3 जनालाई पक्राउ गरेको छ। अनि उत्तरी रेलवेले 2 अक्टोबरदेखि जम्मू स्टेशनबाट लामो दूरीको 8 रेलहरू पुनः सञ्चालन गर्ने आदेश दिएको छ। अब समाचार विस्तारमा। उपराष्ट्रपति सीपी राधाकृष्णनले आज भारतीय जनता पार्टीका वरिष्ठ नेता विजय कुमार मल्होत्राको निधनमा शोक व्यक्त गर्नुभएको छ। उहाँको आज बिहान नयाँ दिल्ली स्थित अखिल भारतीय आयुर्विज्ञान संस्थानमा निधन भयो। उहाँ 93 वर्षको उमेरमा हुनुहुन्थ्यो। सामाजिक सञ्जालमा पोस्ट गर्नुहुँदै उपराष्ट्रपतिले विजय कुमार मल्होत्रालाई एक उत्कृष्ट नेताको रूपमा वर्णन गर्नुभयो। श्री राधाकृष्णनले खेलकुद प्रशासन सहित सार्वजनिक जीवनमा उहाँको अमूल्य योगदानलाई सधैँ सम्झिने बताउनुभयो। प्रधानमन्त्री नरेन्द्र मोदी, केन्द्रीय मन्त्री तथा भाजपा अध्यक्ष जगत प्रकाश नड्डा र अन्य पार्टी नेताहरूले आज नयाँ दिल्ली स्थित वरिष्ठ भाजपा नेता विजय कुमार मल्होत्रालाई उहाँको निवासमा श्रद्धांजलि अर्पण गर्नुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले विजय कुमार मल्होत्राको निधनमा गहिरो संवेदना व्यक्त गर्नुहुँदै उहाँ सार्वजनिक मुद्दाहरूको गहिरो बुझाइ भएका एक उत्कृष्ट नेता भएको बताउनु भएको छ। प्रधानमन्त्रीले दिल्लीमा भाजपालाई बलियो बनाउन उहाँको महत्वपूर्ण योगदानको पनि सम्झना गर्नुभयो। श्री मोदीले विजय कुमार मल्होत्राको परिवारप्रति संवेदना व्यक्त गर्नुभयो। यसैबीच भाजपा अध्यक्ष जेपी नड्डाले विजय कुमार मल्होत्रालाई सम्झँदै भन्नुभयो, उहाँ आफ्नो सरलता, इमानदारी र अटल समर्पणका लागि परिचित थिए। भाजपा अध्यक्षले भन्नुभयो, उहाँले दिल्लीमा संगठन विस्तार गर्न मात्र महत्वपूर्ण भूमिका खेलेनन्, तर धेरै कार्यकर्ताहरूलाई समर्पणका साथ मार्गदर्शन पनि गरे। प्रधानमन्त्री नरेन्द्र मोदी भोलि नयाँ दिल्लीमा राष्ट्रिय स्वयंसेवक संघ आरएसएस को शताब्दी समारोहमा भाग लिनुहुनेछ। शताब्दी समारोहले संघको विरासत, यसको सांस्कृतिक योगदान र राष्ट्रिय एकतामा यसको भूमिकालाई उजागर गर्नेछ। यस अवसरमा प्रधानमन्त्रीले राष्ट्रमा यसको योगदानलाई उजागर गर्दै डिजाइन गरिएको स्मारक हुलाक टिकट र सिक्का जारी गर्नुहुनेछ। भारतले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले गाजा युद्ध अन्त्य गर्न गरेको वृहत योजनाको घोषणाको स्वागत गरेको छ। सामाजिक सञ्जालमा एक पोस्ट गर्नुहुँदै प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभयो, यो योजनाले प्यालेस्टाइन र इजरायलका जनताका साथै पश्चिमी एसियाली क्षेत्रका लागि दीर्घकालीन र दिगो शान्ति, सुरक्षा र विकासको लागि मार्ग प्रदान गर्दछ। प्रधानमन्त्रीले आशा व्यक्त गर्नुभयो, सबै सरोकारवालाहरू राष्ट्रपति ट्रम्पको पहलको पछाडि एकजुट हुनेछन् र द्वन्द्व अन्त्य गर्न र शान्ति सुनिश्चित गर्न यो प्रयासलाई समर्थन गर्नेछन्। रक्षा प्रमुख जनरल अनिल चौहानले परमाणु हतियार र रेडियो एक्टिभ पदार्थ र रेडियो तरंगहरूबाट हुने प्रदूषणबाट भविष्यमा हुने जैविक खतराहरूलाई सम्बोधन गर्न रक्षा तयारी बढ़ाउन आह्वान गर्नुभएको छ। सैन्य नर्सिङ सेवाको 100औं स्थापना दिवसको अवसरमा आज नयाँ दिल्लीमा आयोजित वैज्ञानिक सत्रलाई सम्बोधन गर्नुहुँदै उहाँले भन्नुभयो, कोविड महामारीपछि जैविक खतराहरूको सम्भावना बढ़ेको छ। जनरल चौहानले परमाणु खतराहरू विरूद्ध निडर भारतको लागि प्रधानमन्त्री नरेन्द्र मोदीको आह्वानलाई पनि दोहोर्याउनु भयो। जनरल चौहानले कठिन परिस्थितिहरूमा चिकित्सा उपचारमा योगदान पुर्याउने सैन्य नर्सिङ सेवाको प्रयासको पनि प्रशंसा गर्नुभयो। रक्षा मन्त्री राजनाथ सिंह भोलि नयाँ दिल्लीमा रक्षा लेखा विभागको वार्षिक समारोहमा भाग लिनुहुनेछ। रक्षा मन्त्रालयको सुधार वर्ष पहलहरूको एक भागको रूपमा श्री सिंहले रक्षा लेखा महानियन्त्रकको संस्थागत क्षमतालाई सुदृढ़ पार्ने र सेवा वितरणमा सुधार गर्ने उद्देश्यले नयाँ प्रकाशनहरूको श्रृंखला शुरू गर्नुहुनेछ। यी प्रकाशनहरूले आधुनिकीकरण, सुधारिएको पारदर्शिता र रक्षा सेवाहरूलाई बढ़ी सहयोग गर्ने विभागको निरन्तर प्रतिबद्धतालाई प्रतिबिम्बित गर्दछ। यस अवसरमा श्री सिंहले प्रमुख विभागीय परियोजनाहरू र सुधारहरूमा उत्कृष्ट योगदान पुर्याएकोमा सीजीडीए अधिकारीहरूलाई वर्ष 2025 मा उत्कृष्टताको लागि रक्षा मन्त्री पुरस्कार पनि प्रदान गर्नुहुनेछ। समारोहले रक्षा वित्तीय व्यवस्थापना नवीनतम।
व्यावसायिक उत्कृष्टता र दक्षतामा विभागको जोड़लाई प्रकाश पार्नेछ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि social media handle X @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा सरकार सेवा र सुशासनको मन्त्रमा आधारित परिवर्तन र प्रगति ल्याउन अथक प्रयास गरिरहेको छ। सेवा पर्व नामक यस विशेष श्रृंखलामा हामी मोदी सरकारले शिक्षा क्षेत्रमा सुधार मार्फत देशका युवाहरूलाई कसरी सशक्त बनाइरहेको छ र राष्ट्रलाई ज्ञान महाशक्ति बन्न मदत गरिरहेको छ भन्ने कुरा साझा गर्दछौं।
शिक्षा की आधारशिला से एक राष्ट्र अपना भविष्य गढ़ता है और ऐसी प्रतिभाओं को आकार देता है जो पीढ़ियों के भाग्य का निर्माण करते हैं। नरेंद्र मोदी सरकार ने जून 2020 में राष्ट्रीय शिक्षा नीति प्रस्तुत की। ये 34 वर्षों में पहली शिक्षा नीति थी जिसका उद्देश्य भारत की शिक्षा प्रणाली में बड़ा परिवर्तन लाकर उसे 21वीं सदी की आवश्यकताओं के अनुरूप बनाना है। प्रधानमंत्री नरेंद्र मोदी ने कहा है कि इसका उद्देश्य शिक्षा के समान अवसर उपलब्ध कराना है।
समान शिक्षा का मतलब है स्थान, वर्ग, क्षेत्र के कारण बच्चे शिक्षा से वंचित न रहे। इसलिए नेशनल एजुकेशन पॉलिसी का विजन ये है, देश का प्रयास ये है कि गांव, शहर, अमीर, गरीब, हर वर्ग में युवाओं को एक जैसा अवसर मिले।
तमिलनाडु पुलिसले करूर भागदौड़को सम्बन्धमा 3 जनालाई पक्राउ गरेको छ। तमिलग वेत्री कड़गम पार्टी पदाधिकारी मध्या जगमन र माझी पाउनुराजलाई हिजो साँझ करूर पुलिसले बोलाएको थियो। सोधपुछपछि पुलिसले उनीहरूलाई पक्राउ गरेर अदालतमा पेश गरेको थियो। करूर भागदौड़को बारेमा गलत समाचार फैलाएको आरोपमा युट्युबर फेलिक्स गेराल्डलाई पनि पक्राउ गरिएको छ। भाजपा सांसद तथा भागदौड़को अनुसन्धान गर्न गठित राष्ट्रिय लोकतान्त्रिक गठबन्धन प्रतिनिधि मण्डलको नेता हेमा मालिनी यात्रा गरिरहेकी गाड़ी दुर्घटनामा परेको छ, तर उहाँ अहिले सुरक्षित छिन्। प्रतिनिधि मण्डल आज कोइम्बटुर पुगेको छ। विमानस्थलमा पत्रकारहरूसँग कुरा गर्नुहुँदै सांसद हेमा मालिनीले आफ्नो प्रतिनिधि मण्डलले घटनाको अनुसन्धान गर्न पीड़ित परिवार र अस्पतालमा भर्ना भएका बिरामीहरूसँग भेट्ने बताउनु भएको छ। उहाँले मृतकका परिवारप्रति संवेदना पनि व्यक्त गर्नुभयो। विपक्षी सदस्यहरूको होहल्लाका कारण केरला विधानसभाको कार्यवाही 6 अक्टोबरसम्मका लागि स्थगित गरिएको थियो। एक टीभी कार्यक्रममा कांग्रेस नेता राहुल गान्धीको बारेमा गरिएको टिप्पणीलाई लिएर संयुक्त लोकतान्त्रिक मोर्चा यूडीएफले स्थगन प्रस्तावको माग गरेको थियो। यद्यपि विधानसभा अध्यक्षले उक्त प्रस्ताव अस्वीकार गर्नुभयो। प्रतिक्रियामा विपक्षी सदस्यहरूले नारा लगाए र प्लेकार्डहरू फहराउँदै विधानसभा अध्यक्षको मञ्चमा पुगे। सत्तारूढ़ दलले हिजो छिटो निर्धारित विधायिका कार्य पूरा गर्यो र सत्र 6 अक्टोबरसम्मका लागि स्थगित गरियो। उत्तरी रेलवेले 2 अक्टोबरदेखि जम्मू स्टेशनबाट लामो दूरीको 8 रेलहरू पुनः सञ्चालन गर्ने आदेश दिएको छ। अगस्तमा मुसलधारे वर्षा र बाढ़ीबाट क्षतिग्रस्त रेलवे ट्र्याकहरूको मरम्मत र सुरक्षा सुनिश्चित गरेपछि यी निर्णय गरिएको हो। आकाशवाणीका जम्मू संवाददाताले जानकारी दिए अनुसार जम्मू पाटनकोट र जम्मू कटरा खण्डहरूमा भारी वर्षाले रेल सेवाहरू गम्भीर रूपमा प्रभावित भएका थिए। बाढ़ीले रेलवे ट्र्याक र पुलहरूलाई पनि गम्भीर रूपमा क्षति पुर्याएको छ। अब प्राविधिक काम पूरा भएपछि रेल सञ्चालन बिस्तारै सामान्यता फर्किँदैछ। अगस्तको अन्त्यमा 50 भन्दा बढ़ी रेलहरू रद्द गरिएका थिए, जसका कारण सयौं यात्रीहरू जम्मू रेलवे स्टेशनमा अलपत्र परेका थिए। जम्मू कश्मीरमा रियासी जिल्लाको त्रिकुटा पहाड़मा अवस्थित माता वैष्णो देवीको पवित्र गुफा तीर्थयात्रा सहज रूपमा अगाडि बढ़िरहेको छ। नवरात्रको गत हप्तामा 1,25,000 भन्दा बढ़ी भक्तजनले तीर्थयात्रा गरेका छन्। आकाशवाणीका जम्मू संवाददाताले जानकारी गराए अनुसार 22 सेप्टेम्बरदेखि 1 अक्टोबरसम्म चल्ने नवरात्र उत्सव देवी दुर्गाको पूजामा समर्पित छ। मौसम विभागले आज सौराष्ट्र र कच्छका केही भागहरूमा भारी वर्षा हुने सम्भावना व्यक्त गरेको छ। आगामी 2 दिनमा अण्डमान र निकोबार, उत्तर पूर्वी छत्तीसगढ़ र तटीय आन्ध्र प्रदेश र ओडिसाका केही भागहरूमा पनि यस्तै अवस्था रहने अनुमान गरिएको छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि श्रोताहरूले सुन्न सक्नुहुनेछ। अन्तमा प्रमुख समाचार। वरिष्ठ भाजपा नेता विजय कुमार मल्होत्राको निधनमा उपराष्ट्रपति, प्रधानमन्त्री, भाजपा अध्यक्षद्वारा श्रद्धांजलि अर्पण गर्नुभएको छ। प्रधानमन्त्री नरेन्द्र मोदी भोलि नयाँ दिल्लीमा राष्ट्रिय स्वयंसेवक संघ आरएसएस को शताब्दी समारोहमा भाग लिनुहुनेछ। भारतले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले गाजा युद्ध अन्त्य गर्न गरेको वृहत योजनाको घोषणाको स्वागत गरेको छ। अनि तमिलनाडु पुलिसले करूर भागदौड़को सम्बन्धमा 3 जनालाई पक्राउ गरेको छ। आकाशवाणीबाट समाचार पूरा भयो। अघिल्लो मुख्य समाचारको साथमा साँझ 6 बजे पुनः उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।